मुस्ताङको कोवाङ क्षेत्रमा हिम पहिरो जाँदा भाग्ने क्रममा 11 जना घाइते भएका छन्। ठूलो आवाजसहित ज्वालामुखी विस्फोट भए जस्तो आवाज आएको र त्यस लगत्तै कालो मुस्लो खसेजस्तो देखेपछि भागदौड मचिँदा आफूहरू घाइते भएको उनीहरूले बताएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङको धौलागिरी र मानापाती हिमालको बीचबाट हिजो दिउँसो करिब 11:30 बजे हिम पहिरो खसेको थियो। हिम पहिरोमा परेर कोवाङ स्थित जन आदर्श अमरसिंह विद्यालयका शिक्षक शिक्षिकासहित 11 जना घाइते भएका छन्। घाइते हुनेहरूमा अनु देसार अनुसार खत्री, सङ्गम बरुवाल, मिलन पुन, अमृता रोकाय मगर, सुजिना केसी, वीरेन्द्र लामिछाने, अनुष्का विक, स्नेहा किसान, कोरिसा विक र सुशीला थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल जोमसोममा उपचार भइरहेको छ। घाइते मिलन पुनले हिम पहिरो आएको देखेपछि भाग्न खोज्दा कफू घाइते भएको बताएका छन्। कक्षामा पढिरहेका थियौँ, शिक्षिकाले विभिन्न गतिविधि गराइरहनु भएको थियो। उनीहरू त्यहाँबाट भाग्दाखेरि हिम पहिरो आएको देखेको र आफूहरू भागदौडमा लाग्दा चोटपटक लागेको उनीहरूले बताएका छन्। त्यस्तै सोही घटनामा घाइते भएकी अनुप देसारले भनिन्, स्कुलमाथिबाट पानी मिश्रित पहिरो आएपछि हाम फाल्दा घाइते भएको हो। सो हिम पहिरोमा परेर 150 भन्दा बढी चौरी अझै पनि हराइरहेका छन्। यसै बीचमा हिम पहिरोमा परेर घाइते भएकाहरूलाई गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले भेट गर्नुभएको छ। मुस्ताङ भ्रमणमा रहेका बेला घटना भएको थाहा पाए लगत्तै जिल्ला अस्पताल पुगेर घाइतेको अवस्थाबारे जानकारी लिँदै स्वास्थ्य लाभको कामना समेत गर्नुभएको हो।
यो त यहीँ आयो।
उहाँले मुस्ताङका प्रमुख जिल्ला अधिकारीलाई उद्धार र उपचारमा प्रभावकारी बनाउन निर्देशन समेत दिनुभएको छ।
हावाले उडाएको।
यो त करोडौँ अरबौँको सर्ट हो यो।
खैरो है।
जोग्राफीले बेचिदिन्छु भनेको।
यहाँ तल उस त्यो के अरे
आज बेलुकासम्म एपीलाई बेच्यौँ।
बाढी।
आराम सर,
हजुर
एसोसिएट प्रेसलाई बेचिदिनुपर्छ क्या हो यो?
हुन्छ,
4 मिनटको
एकैछिन हो, सुत्त त्यो पानी त हो त्यहाँ।
टेली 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 हाल्दै 85 हाल्दै।
विद्यार्थीलाई माटोबाट विभिन्न आकृति बनाउन सिकाइरहेकी शिक्षिका मनदेवी गौचनको फोन 81 बजेको थियो। उताबाट श्रीमानले भाग भाग भनिरहेका थिए। उनी अक्क न बक्क परिन्, कता भाग्ने किन भाग्ने केही मेसो पाइनन्। तलपट्टि चौरमा विद्यार्थी चिच्याएर भाग्दै गरेको देखिन्। ठूलो गडगडाहट सुनेपछि उनी कक्षा 4 का विद्यार्थीलाई लिएर दौडिन थालिन्। भाग्दै भाग्दै एकपल्ट पछाडि फर्किएर मात्र के हेरेकी थिइन्, डाँडाबाट विशाल हिम पहिरो विद्यालयतिर आउँदै गरेको थियो। मुस्ताङको थासाङ गाउँपालिका स्थित कोवाङ भन्दा आधा घण्टाको दूरीमा छ नाउरीकोट गाउँ। नाउरीकोटको शिरमा 6920 मिटर उचाइको टुकुचे पिक मानापाती हिमाल छ।
हिमाल मुनि छिर्लुङ लेकबाट आइतबार हिम पहिरो एक्कासी खसेको थियो। हिम पहिरो खस्दा कोवाङको जनआदर्श अमरसिंह माविमा दोस्रो कक्षा चल्दै थियो। कृषिको समेत पढाइ हुने यो विद्यालयमा 11 कक्षाका विद्यार्थी माटो बनाउँदै पढ्दै थिए। 11:40 बजेतिर बेतोडले हावाहुरी चल्नुका साथै पहाड खसे जस्तै आवाज आएपछि हेर्दा हेर्दै स्थानीयले हिम पहिरो जस्तै गरेको देखेका थिए। त्यसपछि उनीहरूले कोवाङतिरै सोझिएको हिम पहिरो देखेपछि विद्यालयका शिक्षकलाई एकाएक खबर गरेका थिए। शिक्षकले सबै विद्यार्थीलाई कक्षाबाट बाहिर निस्केर भाग्न आग्रह गरे। शिक्षक र विद्यार्थीहरूको रुवाबास नै चल्यो। भागदौडले केही क्षण कोलाहल नै मचिएको थियो। त्यति बेला मनदेवीले आफ्नै टाउकोमाथि हिम पहिरो आइसकेको जस्तो लागेपछि काँडाघारीको आड लगाएर थुचुक्क बसेकी थिइन्। बम विस्फोट भए जस्तो एकदम ठुलो आवाज आएको थियो। उनले भनिन्, फिल्मतिर मात्रै त्यस्तो देखिएको थियो, अब यति नै हो जिन्दगी जस्तो लागेको थियो यो हिउँ पहिरो देख्दाखेरि। आजसम्म मात्र रहेछ बाँच्ने भन्न थचक्क बसे। एकछिनपछि मुखभरि माटो लिएर एक विद्यार्थी आइन्। उनको आफ्नै छोरी पनि आमा खोज्दै आइपुगिन्। एकछिन बसेको अर्को सर वीरेन्द्र लामिछाने आएर झन् मरे जस्तै गरेर लम्पसार परेर पल्टिनुभयो। कामेको स्वरमा उनले भने, माथिल्लो कान्लाबाट तल्लो गरामा हाम फाल्दा उहाँको खुट्टा भाँचिएछ। हिम पहिरो विद्यालयसम्म नआइपुगे पनि माटो मिसिएको पानीको छिट्टा आइपुगेको उनले बताएका थिइन्। कोवाङका 62 वर्षीय अमृत तुलाचनले यतिको ठूलो हिम पहिरो अहिलेसम्म देखेका थिएनन्। धौलागिरी आइसफलमा फाटाफुट्ट हिम पहिरो खसिरहे पनि आइतबारको भने अहिलेसम्मको ठूलो हिम पहिरो भएको उनले बताएका छन्। हिजोको हिम पहिरो यस्तो ज्वालामुखी जस्तो निस्किएको थियो, डाँडै पो खस्यो कि जस्तो लाग्यो। कोवाङकै बबी थकालीको घरको छत हिम पहिरोको ल्याएको माटोले हिलै हिलो भएको छ। हिम पहिरो आएको देखेपछि उनी पनि घरबाट भाग्न खोजेकी थिइन्। यस वर्ष मनसुनमा पहाडमा धेरै पानी पर्यो, हिमपात धेरै भयो, हिमाली भेगमा धेरै हिउँ थुप्रियो। अहिले पारिलो घाम लागेर न्यानो हुन थालेपछि जमेको हिउँको माथिल्लो भाग पग्लिँदै गएको छ। माथिल्लो तहको पानी पग्लिएर हिउँको भित्रभित्रै पस्छ। भित्र पसेको पानी कतैबाट बाहिर निस्कनु पर्ने हुन्छ। त्यही पानी निस्किएको भन्दा माथिल्लो भाग चोइटिएर पहिरोका रूपमा खस्छ। पानी पग्लिएर फेदसम्म पुग्यो भने पनि कति पनि हिउँ नरहने गरी पत्थर नै देखिएर हिम पहिरो खस्छ। 30 डिग्री भन्दा बढी भिरालो जमिनले हिउँको भार थेक्न सक्दैन। हिमाली भेगमा यस्तो धेरै भइरहन्छ। यो प्राकृतिक घटना हो, यसलाई जलवायु परिवर्तनसँग जोड्न मिल्दैन। सन् 1996 नोभेम्बरमै खुम्बुको गोक्यो क्षेत्रमा हिम पहिरो जाँदा 42 जनाको ज्यान नै गएको थियो। बरु हिमपात धेरै भएपछि हिमाली क्षेत्रको नजिकका बस्ती चुनाको भने हुनुपर्ने विज्ञहरूले बताएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।